राजावादी अभियन्ता तथा नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले नेपालमा राज संस्थाका लागि जनमत संग्रह गर्नुपर्ने भन्दै अन्तरिम सरकारलाई नै अल्टिमेटम दिँदै जनविद्रोहको चेतावनी दिइरहेका बेला राज संस्थाको वकालत गर्ने प्रमुख राजनीतिक दल राष्ट्रिय प्रजातन्त्र पार्टीले भने राज संस्था जनमत संग्रहबाट नभई सबैको सहमतिबाटै पुनर्स्थापित हुनुपर्ने बताएको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकका निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राप्रपा राज संस्था जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुन नहुने बताएका छन्। उनले राज संस्था पुनर्स्थापनाका लागि यदाकदा जनमत संग्रहको कुरा उठ्ने गरेको भन्दै राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था भएको बताए। राज संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुन नहुने बताए। आफूहरूको परिकल्पनाको राजा राप्रपाको मात्र राजा नभई देशको साझा संस्था हुने बताए। राज संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने संस्था नभएको उनले बताए। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत र बहुमतबाट निर्णय गर्न थाल्यो भने त्यसले झन जटिलता पैदा गर्ने खतरा रहने उनले बताए। लिङ्गदेनले भने राज संस्था पुनर्स्थापनाका लागि यदाकदा उठ्ने गरेको जनमत संग्रहको सन्दर्भमा राप्रपा आफ्नो धारणा पुनः एकपटक स्पष्ट पार्न चाहन्छ। राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्दछ। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ। यस्तो साझा संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्छ भन्ने राप्रपाको मान्यता छ। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत र बहुमतबाट निर्णय गर्न थाल्यो भने त्यसले झन जटिलता पैदा गर्ने खतरा रहन्छ र अल्पमतले सधैँ बहुमत पैदा गर्ने प्रयास गरिरहन्छ। अस्थिरता र द्वन्द्वलाई त्यसले झनै बल प्रदान गर्दछ। राज संस्था जनमत संग्रहबाट होइन, सहमतिबाटै पुनर्स्थापित हुनुपर्दछ। विशेष गरी पछिल्लो समय राजावादी अभियन्ता तथा नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले राज संस्था सहित व्यवस्थाका लागि जनमत संग्रह गर्नुपर्ने बताउँदै आएका छन्। गएको 22 गते प्रधानमन्त्रीसँगको वार्तामा पनि उनले यही माग राखेका छन्। उनले 62-63 को जनआन्दोलनको म्यान्डेट भनेको संघीयता, धर्मनिरपेक्षता ल्याउने नरहेको भन्दै यसबारे जनमत संग्रह गर्नुपर्ने माग राखेको बताएका छन्। प्रसाईले किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र राज संस्थाका सन्दर्भमा र अहिलेको व्यवस्थाका सम्बन्धमा जनमत संग्रह गर्न आग्रह गरेका छन्। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईले सरकारसँग राखेका 27 बुँदे मागमा पनि यो विषय उल्लेख छ। प्रसाईको समूहले प्रस्तुत गरेको 27 बुँदे माग पत्रमा नेपालको वर्तमान संविधानलाई पूर्ण रूपमा खारेज गरी नयाँ संविधान निर्माण गर्ने, राष्ट्रपतिको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली लागू गर्ने, राज संस्था, हिन्दू राज्य लगायतका मागहरू समावेश छन्। धर्मनिरपेक्षताको नीतिलाई परिवर्तन गरी हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, विदेशी प्रभावबाट राष्ट्रियतालाई जोगाउने, सार्वजनिक शान्तिमा खलल पुर्याउने तत्त्वहरूको नियन्त्रण गर्ने तथा नागरिक स्वतन्त्रताको पूर्ण सुनिश्चितता गर्ने जस्ता बुँदाहरू पनि छन्। यी मागहरू गत मंसिर 6 गते गृहमन्त्री ओम प्रकाश अर्याललाई बुझाइएको थियो, जसमा राजनीतिक दलहरूले निर्वाचन मार्फत मात्र यस्ता माग सम्बोधन गर्न सक्ने सरकारको सुझाव थियो। तर प्रसाई समूहले यी मागहरू तत्काल कार्यान्वयन नभए चरणबद्ध आन्दोलन सशक्त पार्ने चेतावनी दिँदै आएका बेला 3 दिनसम्म बसेको राप्रपाको केन्द्रीय समितिको बैठकबाट जनमत संग्रहबाट राजा ल्याउने अवधारणा नरहेको भन्दै सहमतिको बाटोमा आफूलाई उभ्याएको छ। 13 निर्णय गरेको राप्रपाको राज संस्था सम्बन्धी निर्णयमा भनिएको छ, राज संस्था पुनर्स्थापनाको लागि यदाकदा उठ्ने गरेको जनमत संग्रहको सन्दर्भमा राप्रपा आफ्नो अवधारणा पुनः एकपटक स्पष्ट पार्न चाहन्छ। राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्दछ। हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ। त्यसैले यस्तो साझा संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्दछ भन्ने राप्रपाको मान्यता छ। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत बहुमतबाट निर्णय गर्ने थालियो भने त्यसले झन जटिलताहरू पैदा गर्ने खतरा रहन्छ र अल्पमतले सधैँ बहुमत प्राप्त गर्ने प्रयत्न गरिराख्छ। त्यसले अस्थिरता र द्वन्द्वलाई झनै बल प्रदान गर्छ। त्यसैले राज संस्था जनमत संग्रहबाट होइन, सहमतिबाटै पुनर्स्थापित हुनुपर्छ भन्ने राप्रपाको स्पष्ट धारणा छ।